म यतिखेर फिक्कल बजारमा छु। म चाहिँ पहिलो पटक यो बजार भ्रमण गर्न आएको। यहाँ के के कुराहरू पाइँदो रहेछ होइन, सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। केही कुराहरू म आफू पनि किन्ने छु, तर पहिले केही भिडियो बनाऊ है। यो करेला कसरी होला हजुर?
यो 50।
50। ल हेर्नुहोस्, फिक्कल बजारमा एक पोका करेलालाई मात्रै 50 रुपियाँ। यो यतै फलेको हो नि सर होइन? झापाबाट। ल झापाबाट आएको करेला 50 रुपियाँमा फिक्कलमा चाहिँ पाइँदो रहेछ, किन्नु होला है सबैजनाले। त्यसै गरी यहाँ हाम्रो कपडा पसल छ। यहाँ चाहिँ अब आवश्यकता अनुसार तपाईँले लिन सक्नुहुन्छ, ठ्याक्क चाहिँ प्याकिङ गरेर राखिएको रहेछ होइन। त्यसै गरी यता थोरै देखाइदिनु सर। यहाँ लेडिज आइटम गलबन्दी मफलरदेखि लिएर होइन, हो र हजुरकै हो यो पसल चाहिँ हो र? ओहो, के के पाउँछ थोरै बताइदिनु सर, यता देखाइदिनु त के के पाउँछ?
हाम्रोमा चाहिँ जन्मेकोदेखि बुढो हुँदासम्म सबै पाइन्छ है।
आहा, ल ठिक छ, भनेपछि एकै ठाउँमा सबै कुरा होइन?
हजुर, एकदमै।
यहाँ चाहिँ कुन कुन बार बजार लाग्ने हो?
बिहिबार मात्रै हो हाम्रो चाहिँ, हप्तामा एक दिन।
बिहिबार मात्रै?
हजुर।
ए।
मेरो खास पसल चाहिँ तीन घरेमा छ, सौगात फेन्सी पसल। सबैजनाले आइदिनु होला, सपिङ गरिदिनु होला।
ल अघि हामीले तीन घरेमा चिया खाएका थियौँ होइन। ल यो भिडियो चाहिँ हजुरहरूले चाहिँ धेरै सेयर गरिदिनु होला। उहाँको पसलमा पुग्नु भयो भने मलाई चाहिँ कमेन्ट गर्नु होला है। आइटमहरू लिन चाहनुहुन्छ भने यहाँ लसुन छ, लसुन अलिक महँगो छ भनिन्छ, कसरी पावा होला हजुर?
लसुन 70 रुपियाँ पावा, 50 रुपियाँ पावा।
70 50 हेरी हेरी छ, आफ्नो आवश्यकता अनुसार लिनु होला। त्यसै गरी अब वर्षा सुरु हुन लागेको छ, छाता लिनु पर्यो भने छाताको विभिन्न आइटमहरू यहाँ छ। ल एउटा छातालाई कति पर्छ नर्मली यहाँ कोही कति भन्नुभयो सर? 400। ल ठिक छ, एउटा छातालाई कम्तीमा 400 रुपियाँ पर्ने रहेछ फिक्कल बजारमा है। ल यो पनि राम्रो कुरा आयो। त्यसै गरी परवलको आइटम यहाँ हामी देख्न सक्छौँ र आलु छ। आलु कसरी होला सर यो?
आलु 200 रुपियाँ पल्ला हो।
200 रुपियाँ पल्ला। ल फिक्कलमा 200 रुपियाँ पल्लामा चाहिँ आलु समेत हामीले प्राप्त गर्यौँ। अब हामी जाँदैछौँ यतातिर। ल हेरौँ, यो चाहिँ हाम्रो विभिन्न हरियो आइटमहरू रहेछ होइन। यो के होला भाइ ठ्याक्कै?
यो सिमला मिर्ची।
सिमला, यसलाई सिमला भन्दो रहेछ। ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ सायद सब्जी खानको लागि प्रयोग गरिन्छ होइन। त्यसै गरी यहाँ काँक्रा, चटेला, लौका, कागती पनि रहेछ हौ। लु कागती कसरी पर्छ भाइ अहिले?
कागती 30 रुपियाँ गोटा हो।
30 रुपियाँ गोटा। म निकै महँगो पो रहेछ त हौ। ल हेर्नुहोस्, यहाँ कागती छ 30 रुपियाँ गोटा भन्नुभयो भनेपछि यसबाट रस राम्रै आउँछ होला यसको दाम अनुसार होइन। फिक्कल बजारमा यस्तो छ। प्याज हेर्नुहोस्, टमाटर हेर्नुहोस्। ल के छ प्याज कसरी हो ब्रदर? 80 रुपियाँ। ल ठिक छ। भेन्डी पनि रहेछ, करेला होइन, बोडी। यहाँ चाहिँ तपाईँहरूले घरासी प्रयोजनको लागि जुन प्लास्टिक आइटमहरू छ होइन, यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी अरू ग्रोसरी आइटमहरू, चना, त्यसै गरी दालहरू, विभिन्न गेडागुडी चाहिँ यहाँ तपाईँले प्राप्त गर्नुहुन्छ। म चाहिँ पहिलो पटक आएको हुनाले यो भिडियो बनाइरहेको छु है त। ल यता देखाइदिनु होला, यो चाहिँ हाम्रो भाँडाकुँडा आइटम छ। साउजी यता भित्र हुनुहुँदो रहेछ। के छ हजुरको पसलको नाम के होला?
मेरो Bhojpure kitchen store.
Bhojpure kitchen store.
हजुर।
हजुरकोमा चाहिँ के छ यो सबै भाँडाकुँडाका आइटमहरू हो?
हजुर, किचनमा प्रयोग हुने सम्पूर्ण भाँडा बर्तनका आइटमहरू।
ए ल ठिक छ। यो फिक्कलमा चाहिँ तपाईँहरूले आफूलाई किचनमा आवश्यक पर्ने केही कुराहरू चाहियो भने यहाँ सम्पर्क गर्नुहोला। साउजीले मजाले यहाँ बिक्री गर्दै हुनुहुन्छ होइन। यहाँ हाम्रो सानो बाबुलाई पनि देखाइदिनु होइन, सानो बाबु गइहाले होइन। ल यो चाहिँ ठ्याक्कै अब पसल सकिएपछि के गर्ने त भन्दा पट्याउनु पर्यो होइन, अब बन्द हो नि। ल ठिक छ। अब पसल के छ त्यहाँ? आयुर्वेदिक छ, कहाँनिर हेरौँ त? आयुर्वेदिक कहाँनिर छ होला? यहाँनिर। ए ल यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ यसो आयुर्वेदिक मसलाहरू घरमै बनेको। फिक्कल बजारमा चाहिँ यस्ता सामानहरू पाइन्छ। अहिले म चाहिँ बजार सकिन लागेपछि आज ओहो ल यहाँ एउटा चिज रहेछ। यो चिज भनेको चाहिँ ड्रागन फ्रुट होइन? ल ठिक छ, फिक्कलमा ड्रागन फ्रुट भेट्यो। अहिले कसरी केजी छ सर यो?
यो
400। ल ठिक छ, यो ड्रागन फ्रुट चाहिँ फिक्कलमा भेटियो, 400 रुपियाँ किलो। यहाँ चाहिँ लगभग 12 प्रकारका चाहिँ तत्त्वहरू पाइन्छ भनिन्छ, स्वास्थ्यको लागि राम्रो छ है त, तपाईँहरू लिनु होला ड्रागन फ्रुट। ल त्यसै गरी यहाँ हाम्रो अम्बा छ होइन, त्यसै गरी आँप, त्यहाँ चाहिँ हाम्रो के पो भन्छ अनार हो, अनार रहेछ होइन। त्यसै गरी स्याउ होइन, निकै राम्रो छ, यस्तो छ। हजुरसँग थोरै गफ गरौँ नि त। हजुरको शुभ नाम के होला?
मेरो तेजबहादुर बेली।
ए, बजार भर्न आउनुभयो?
बजार भर्न सौदा गर्नको लागि।
के छ यो फिक्कल बजारको बारेमा बताइदिनु न, कति भयो यो खुलेको? भनेपछि तपाईँ किन्न आउँदादेखि यो थियो होइन?
त्यो
ल सौदा गरिसक्नुभयो?
सौदा गरिसक्यो।
हस् हस् हस्, ल ओके। ल यहाँ हाम्रो ब्रदरले ठ्याक्क बाँस लिएर आउनुभयो, फेरि अर्को ठाउँमा बजार लाउन चाहिन्छ होइन। ल रमाइलो छ है त। ल फिक्कल बजार, हेलो हेलो, ल बुनुहरूलाई पनि देखाइदिउँ न एकचोटि। सर यता ल्याउनु न, अब थोरै यता देखाइदिउँ सर। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साग, त्यसै गरी काँक्रा होइन, विभिन्न आइटमहरू रहेछ। यता सर देखाइदिनु त, यहाँ फलफुल आइटम रहेछ। ल त्यो चिज के हो? अङ्गुर हो। ए ल अङ्गुर, त्यसै गरी लिची, अहिले लिचीको सिजन हो नि त होइन। यो के हो? सुन्तला हो र? होइन, निकै ठुलो साइजमा मैले देखाइरहेको छु त। हो ल सुन्तला, ल आमामा फिक्कलमा चाहिँ निकै ठुलो सुन्तला देखियो। यहाँ चाहिँ मैले यो एउटा अनौठो चिज देखेँ, के होला बहिनी हो? ए यसलाई सब्जीकै रूपमा प्रयोग गरियो है। ल ठिक छ, यस्तो छ मुला लगायत चाहिँ नि विभिन्न आइटमहरू यहाँ देख्न सकिन्छ। यस्तो छ फिक्कल बजार। म पहिलो पटक यो फिक्कल बजारमा आइरहेको छु। यहाँको सबै दृश्य चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। त्यसै गरी यता हेर्नुहोस्, यहाँ चाहिँ नर्सरी आइटमहरू छ। तपाईँले आफ्नो चाहना अनुसार लिन सक्नुहुन्छ। यहाँ चाहिँ कुन ठाउँको नर्सरी हो बहिनी? यो लोकल हो? ए सधैँ तपाईँ यहीँ बस्नुहुन्छ? ए ल ठिक छ। ए ल ठिक छ। ल नर्सरी आइटमहरू यहाँ रहेछ है, तपाईँहरूले किन्नु होला। यस्तो छ यहाँको दृश्य। ल मैले आज तपाईँहरूलाई फिक्कल बजारको यो दृश्य देखाएँ। यस्तो हरिया साग सब्जीहरू यहाँ चाहिँ पाइन्छ, तपाईँहरू आएर किन्नुहोला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।